टेन्सन नलि क्या, टेन्सन नलि, दाइ छ नि यार, दाइ छ, दाइ किन टेन्सन लिन्छस्? काठमाडौँ त हल्लाएर बसिन्छ हो।
ओहो गोथे
डमडो पो आएछ त यार।
चेते पनि यतै छ।
कहिले आएको त?
ओ अहिले एयरपोर्टबाट अहिले झरेको यार।
हो र।
राम राम ल गोथे, त यत्रो भइसक्यो कि चेते, तिमीहरूले त काठमाडौँ थर्काएर बसेको छौ अरे भन्छन्, चेतेको के छ नि चेते?
काठमाडौँमा त यो एरियामा जे भनौँ त्यही हुन्छ मेरो, बुझिस् नि। चेते हो चेते, त्यसै नाम चेते भएको होइन नि।
म त अनि आज आउँदैछु नि त, त्यही हो कमाएर आइयो।
अब कमाएर आइसकेपछि रमाइलो पनि त गर्ने होला नि त हल्का।
होइन यार, म त घर जानुपर्छ, 3 वर्षमा आएको, मेरो छोरीले कहिले बाबा आउनुहुन्छ भनिराखेकी छ, मेरो बुढीले, मेरो आमा। अब तिमीहरूलाई बसेर कहाँ हुन्छ त, म भोलि नै फर्किहाल्छु नि घर।
भनेपछि सानोमा कुच्चा खेलेको बिर्सिस् तैँले?
म 3 वर्षमा आउँदैछु, हेर न दुःख गरियो, त्यसो गरेर सुन फुल लाएर यी टटक्क होइन, अब यस्तै हो कमाएर आइयो।
ठिकै छ, कमाएर आइस, साथीभाइ बिर्सिस्।
साथीभाइको सम्झेर त अनि म भेट गर्दैछु त।
भन्न भरे तँलाई बरु मिलाइदिउँला नि, के टेन्सन लिन्छस् हौ तँ यार? चेते दादा हुँदा हुँदा यार टेन्सन नलि क्या, टेन्सनै नगर यार,
हो ल ठिक छ, त्यसो भएदेखि म बस्छु आज। ल
टेन्सनै नलिन यार। कस्तो चाहिन्छ तँलाई? हिरोनी चाहिन्छ?
साँच्चै एकदम ल ठिक छ, त्यसो भएदेखि म बस्छु आज।
हिरोनी भन्न,
ल
तँलाई के चाहिन्छ भन्न, म सब थोक मिलाइदिन्छु क्या। हिरोनी भन्छस् भने लाइन लगाइदिन्छु, के टेन्सन लिन्छस् यार? काठमाडौँमा त्यसै बसेको छु म, तैँले त मजाले चिनेकै छैनस् क्या मलाई, बुझिस् नि। अब बिस्तारै चिन्छस्, तर ढुक्क हो, 3 वर्ष पछाडि आएको छस्, तँलाई पनि मोज गराइदिन्छु, बुझिस्?
बस्नु ल त्यसो भए, के जाउँ न त।
छ नि यार, हाम्रै छ सबै थोक,
हो त्यस्तो टेन्सन डर भर केही हुँदैन नि।
केही हुँदैन, केही हुँदैन।
ल त्यसो भए म तिमीहरूसँग टाइम दिन सक्छु, ल जाउँ त।
ल ल ल
ल ल ठिक। खोइ त पक्कै मिलाउँछ जस्तो यत्रो बाटो हिँडाएछ यार, खोइ त फोन गर त, फोन गर त नि, खै फोन गर्छु मिलाउँछु भन्छस् तैँले, फोन गर्दा विश्वास छैन मलाई, यत्रो हिँडाइस् यार, फोन गर्दा।
कति यसलाई कति हतार
हो गोथे, यसले मिलाउँछ त पक्कै मिलाउनुहुन्छ दादा, हो यत्रो नमिलाएर हुन्छ त। हो हतार हुन्न त यार,
हतार नगर न, पक्न, आत्तिएर हुन्छ त, पक्न,
फोन हान्नु, फोन हान्नु। हो
पक पक, हल्ला नगर न, चुप लगाएर सुन न। हो कता हो प्यारो हो?
हेलो, म यतै बसपार्कतिर हो।
ओहो, अँ फ्री हो नि आज त?
के काम पर्यो भन न।
आज हाम्रो साथी आउनु भएको थियो एकजना।
ए, अस्तिको जस्तै गफाडी मात्रै हो कि?
होइन होइन क्या, अस्तिको जस्तो होइन, अहिले त टेन्सन नगर न यार, भर्खर आज अहिले भर्खर आइपुगेको हो क्या विदेशबाट।
ए ए ए
बुझिहाल्छौ नि तिमीहरूले यार।
ए, विदेशबाट आएको हो भर्खरै?
हो हो, भर्खर आउनुभएको हो क्या विदेशबाट, आजै भर्खरै आएर चाहिँ मैले उहाँलाई रुममा ब्यागस्याग राखेर लिएर आउँदैछु। टेन्सन नगर न, गार्डको त कुरै नगर क्या, तिमीहरूलाई पुग्दो भयो भएन, किन टेन्सन लिएको हौ?
हामी आइहाल्छौँ, त्यहीँ बस है।
ल ल ल हुन्छ है, जाने है।
ल ल।
देखिस् ल,
गोथे ठिक छ है। ल यार,
रमाइलो गर्ने नि त आज।
ल ल ल जाउँ न।
ल है त, ल।
गोथे
ए कस्तो लाग्यो त?
ठिक छ चेते, ठिक छ चेते। गोथे, पैसाको लागि चिन्ता नगर, पैसाको लागि म भएँ, तर इन्जोय चाहिँ भने जस्तो हुनु पऱ्यो केटा हो।
टेन्सन नगर न, यो मात्रै रमाइलो होइन, पक्न एकछिनमा कति रमाइलो हुन्छ भने थाहा हुन्छ नि तँलाई।
त्यही त, अब के रहेछ भन्ने कुरा ल म थाहा पाइहाल्छु
2-4 मिनट पर्खिन, आउँदैछ नि, किन टेन्सन लिन्छस् त?
होइन भन्थे यार, भन्थे गोथे, चेतेले त काठमाडौँ बस्दाको गाउँको हल्ला छ भन्थे क्या। आज अब हो जस्तो लाग्यो, गोथेको कुरालाई पनि म विश्वास मान्छु। गोथे टेन्सन नगर, पैसा मसँग छ, इन्जोय चाहिँ हुनु पऱ्यो भने जस्तो यार गोथे।
अब आज दाइकै एरियामा होइन त दाजु?
सुनिस् नि,
लागि म बसेको छु। चुरोट माग्न है गोथे,
बोले चोटमा
यसो त्यतिबाट हजुर दुईटा।
पक्न, कति आत्तिएको यार।
आएको छु, टेन्सन नगर, म त्यही मोज मस्ती हुन्छ भनेरै म यहाँ तिमीहरूले बोलाएको रेस्टुरेन्टमा
चेते त यहाँ त युवक हो नि त यार, बुझिस्? चुप लाग है।
चेते हेर, सबै तेरो बानी राम्रो छ, एउटा चुरोट पिउने बानी चाहिँ मलाई ठिक लागेन क्या। यत्रो प्रगति गरिस्, यहाँ थर्काउँछस्, हल्लाउँछस्, तेरो राम्रो छ, तर यो चुरोट खाने बानी चाहिँ मलाई मन परेन क्या चेते।
सुन है त, म तँलाई एउटा कुरो भन्छु।
अँ भन।
चुरोट मेरो जिन्दगी, धुवाँ मेरो सास। चुरोट मेरो जिन्दगी, धुवाँ मेरो सास, फिल्टर मेरो सिरानी, खरानी मेरो लास। बुझिस्? एउटा कुरो भन्छु तँलाई, मैले सबै छोड्न सकेँ तर चुरोट छोड्न सकिनँ।
सुन चेते, मेरो पनि भैँचालो जाने थिएन होला सायद पृथ्वी नै नहलिदिएको भए, भैँचालो जाने थिएन होला सायद पृथ्वी नै नहलिदिएको भए, यो उम्जे हुने थिएन होला सायद म विदेशबाट नेपाल नफर्किदिएको भए।
ए आए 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 आए।
यति यति बस न
के छ?
अनि तिमी त ढिलो आयो त किन हो भने के भयो?
के गर्ने यार, गाडी जाम भएर नि।
त्यही त हामी कुद्दा कुद्दा हैरान भइसक्यो।
I'm sorry यार।
मैले झन् उनीहरूभन्दा अगाडि फोन गरेको तिमीलाई।
सरी भने नि बाबा।
मसँग भन्दा पनि साथीसँग गर, उहाँ नै आउनुभएको भर्खर विदेशबाट।
हाई हाई
I am Rabi, म पनि आज भर्खरै नेपाल आएको।
उहाँले
ठिक छ होइन त? ठिक छ, ठिक छ।
ल
इन्जोय गर्नुपर्छ, गर्नुपर्छ। आज रमाइलो गर्ने होइन त?
गर्ने अनि के हो यस्तो?
अब विदेशबाट आएको नि त, अझै मात्रै आएको छ, इन्जोय लिएर आएको छु, 3 वर्षमा फर्केको। यो त दामी छ यार, दामी छ।
भेट्ने है त, है
हामी छिटै फ्रेस भएर आउँछौँ है त।
गएर फ्रेस भएर आउने है त। ल भरे भेट्ने है फेरि, बुझ्यौ नि?
चेते दामी छ यार, दामी छ, एकदम ठिक लेस क्या।
ल जुत्ता सुत्ता लाएर यसो अलिक राम्रो लुगा लाएर आऊ है त। जाऊ फ्रेस भएर आउने है। दाइको चाहिँ फेरि नभ्याएको नि फेरि
कोथेले हेर चेते, कोथेले मैले थाहा पाउनुदेखिको यो हाफ सुट लाउँथ्यो अनि कट्टु लाउँथ्यो, अहिले त प्यान्ट लाउनु थालेछ। ठिक छ नि, चटक्क परेर आइज न, म छु। भोलि म एकचोटि किनिदिउँला कोथेलाई।
दाइसँग लागेको छ सुतेको छु। ल जा है त, राम्ररी आइज है चिटिक्क भएर। ल ल ल ल ल
ए माया नाचिदेऊ छमछमी, माया नाचिदेऊ छमछमी।
नजर छ सबको मैतिर सानो, नजर छ सबको मैतिर सानो, मेरो चाहिँ तिमीतिर। ए ताली बजाइदेऊ छमछमी, ताली बजाइदेऊ छमछमी, ए ताली बजाइदेऊ छमछमी, ताली बजाइदेऊ छमछमी।
मादलको तालमा मयुरको चालमा, मादलको तालमा मयुरको चालमा, कम्मर मर्काउँदै। ए माया नाचिदेऊ छमछमी, माया नाचिदेऊ छमछमी, ए माया नाचिदेऊ छमछमी, माया नाचिदेऊ छमछमी।
त्यो नामको व्रत मलाई छ हर्ष, त्यो नामको व्रत मलाई छ हर्ष, मेरो प्यारो राजा। ए ताली बजाइदेऊ छमछमी, ताली बजाइदेऊ छमछमी, ए ताली बजाइदेऊ छमछमी, ताली बजाइदेऊ छमछमी।
साउजी, कति भयो हाम्रो बिल?
पर्खनुहोस् है हजुर एकछिन।
ए सब छ त चेते,
15,720,
2-3 हजार एक्स्ट्रा पनि दिएँ है।
दे ल सब तिर ल,
15% डिस्काउन्ट गरिदिएको छु है, 15% डिस्काउन्ट गरिदिएको छु।
कति अरे?
15,720।
दे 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 15 700 दे दे।
ल है त साउजी, ल है।
साउजी है, माइन्ड नगर्नु है साउजी।
201 नम्बरमा, 201 नम्बरमा क्या, माथि 201 नम्बरमा, 201 नम्बरमा क्या।
डार्लिङ, हाम्रो कति नम्बर कोठा हो?
लु त सर यसो जुत्ता खोल भनेको, जुत्ता खोल भनेको हो, जुत्ता खोल। माथि सर, माथि सर, माथि सर। ओए, के भयो? ओए, यस्तो टेन्सन भयो बल्ल बल्ल आएको। यही खायो। साला आज बल्ल बल्ल भेटाएको थिएँ, मोज गरौँ भनेको, त्यो पनि सुतिछ। र अलि त्यसो र साला सुत्यो।
मस्ती गरौँला भनेर ल्याएको भुस भएर सुती साला। चेतेले पनि के गर्यो गर्यो यार। ऊ चाहिँ भने राम्रीलाई लगेर उता मस्ती, आफूलाई भने भुस पार्दैछ यार। चेतेले मलाई फसाउनुसम्म फसायो। उसले चाहिँ राम्रो भेटिहाल्यो, आफूलाई त कसै रानीको विश्वास भएन। खाइन्छ अब। जिन्दगीमा 3 वर्ष पछाडि विदेशको खाडी मुलुकमा दुःख गरेर पैसा कमाएर आएँ। ठुलो सपना देखेर मोज मस्ती पाइन्छ भन्थ्यो चेतेले। मरेको भुस रानीहरूले फसाउँछन् जस्तो लागिरहेछ मलाई। ए ए यो काठमाडौँमा चेतेले मलाई फसाउनुसम्म फसायो। जस्तो गरेर सबै चिज हुन्छ भन्थ्यो यो चेतेले। मरेकी एउटा भुस तिग्रेसँग मलाई पार्देर पैसाको नाश सत्यनाश गराइदियो चेतेले।
उता भए।
सुन पनि टन्नै रहेछ। ओ पैसा पनि यत्रो पो। अब चाहिँ टाप खोज्ने हो। अब चाहिँ टाप खोज्ने हो।
म एउटा दुर्गम गाउँबाट आएकी केटी हुँ। मलाई मेरो आफ्नै काका पर्नेले सहर लगेर पढाउँछु भनेर गाउँमा पढ्दा पढ्दै गरेको मलाई ललाइ फकाइ गरेर सहर ल्याए। काका भन्ने पनि कता गयो गयो पत्तै भएन। खाने बाटो केही नभएपछि मैले यसरी जीवन बिताउन बाध्य भएँ। हजुरलाई घर जानलाई पुग्ने भाडा सिरानी मुनि छाडिदिएकी छु। कृपया मलाई माफ गरिदिनुहोला।
कहाँ मरियो रानी? चेते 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 चेते
ह्या गिल्ती नगरेर एकछिन सुत्न दे न यार।
गएछ सबै गएछ यार जिन्दगी। ओइ चेते छैन यार, हेर्ने यार, 3 वर्ष कमाइ गयो यार, छैन यार, सुन गहना सबै रानीहरू लिएर गएछ यार।
के भन्छौ सुत्न त दे यार। के भयो?
चेते
ल यहाँ पनि राणी छैन त।
3 वर्षको कमाइ गयो यार, छोराले दिएको कपडा
के भन्छ चुप लाग्न, राम्ररी भन्न मलाई, के भयो?
3 वर्षको कमाइ 3 घन्टामा गयो चेते। रानीहरूले सबै लुटलाट पारेर लगे चेते।
पनि छैन यी, ला लिएर गएछन् राणीहरूले। ला
गयो यार, मेरो 3 वर्षको कमाइ गयो यार।
साला त टेन्सन नलिन यार, टेन्सन नलि क्या। हेर मेरो पनि त औँठी छैन, पर्स छैन, मोबाइल छैन, घाँटीमा लगाएको सिक्री छैन, त किन टेन्सन लिन्छस् यार?
रमाइलो गरिस छैन त चेते, अब के गर्नु भन् त, अब के गर्नु? त्यो ऋण के गरी तिर्नु, त्यत्रो ल्याएको पैसा
ती राणीहरूलाई मैले नचिनेको हो र? जे गर्छु म गर्छु नि, अब त टेन्सन नलि, बुझिस् नि? ढुक्कले बस है त। त टेन्सन नलिन, तेरो जाँदैन, कसरी जान्छ?
गयो चेते, गयो। 3 वर्षको कमाइ गयो यार, 3 वर्षको कमाइ।
म छुइनँ यहाँ, म छुइनँ।
तैँले भन्थिस् काठमाडौँमा राम्रो राम्रो मान्छेहरू पाइन्छ भन्थ्यो, मलाई एकछिनको मजमस्तीले गयो चेते, जिन्दगी मेरो लाइन भयो, अब के गर्नु?
देखिनस् मेरो पनि त छैन नि त औँठी, छ त औँठी? नै पर्स छ, न मोबाइल छ, न गलामा लगाएको सिक्री छ, देख्दैनस्? मेरो पनि त औँठी छैन नि साला। अब म गर्छु जे गर्नु म गर्छु, त टेन्सन नलि, बुझिस्?
सकियो जिन्दगी।
मोबाइलले
मोबाइल सबै लग्यो, मलाई ल्यापटप केही पनि छैन।
त्यसलाई ठिक लाउनु त हामीले पनि जानेको छ नि त। आइज ल, आइज, नरो है, नरो, आइज आइज।
ल साथीहरू चेस गरौँ। बिहान बिहान म ठिकै छैन यार। साला केटाहरू हामी नारीलाई कमजोर ठानेर नङ्ग्याउन खोज्छन्। साला अब गरिन्छ काठमाडौँमा राज। हो यार, गर्नुपर्छ हामीले।
पुरुष मित्रहरू, के तपाईँ विदेशबाट धन सम्पत्ति कमाएर फर्किँदै हुनुहुन्छ या स्वदेशबाट नै कमाएर किन नहोस्, हरेक सहरका गल्ली गल्लीमा यस्ता घटनाहरू घटिरहेका छन्। तपाईँले वर्षौं पसिना झारेर कमाएको धन सम्पत्ति एकैछिनको मोजमस्तीले गर्दा यसरी लुटिने त होइन। तपाईँ यसरी लुटिनुभयो भने अब के गर्नुहुन्छ तपाईँ आफै सोच्नुहोस्।